पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सरले अहिले इरान इजरायलको जो द्वन्द्व चर्किरहेको छ नि, यसलाई कस्तो रूपमा हेरिराख्नु भएको छ?
इजरायल र इरानको बिचको द्वन्द्व दुईटा कारणले चर्क्या हो। एउटा कारण के हो भन्दाखेरि इजरायलले इरानसँग एटम बम बन्यो भने चाहिँ भोलि हामीलाई टार्गेट बनाउँछ, हामीले सबलाई तर्साएर बसेको इजरायलले अरू सानो सानो वरिपरि मुलुकलाई अब हामीलाई तर्साउने स्थिति आउँछ यो भनेर। अनि अर्को उसँग कुराकानी थालेको थियो यो अमेरिकाले इरानको नेतासँग, तिमीहरूले युरेनियम शान्तिपूर्ण बिजुली निकाल्नलाई मात्र गर, पावर निकाल्नलाई, तर चाहिँ नि बम बनाउनेतर्फ नजाओस्, त्यो ग्यारेन्टी गर भनेर उसलाई चाहिँ नि खसी पारेर राख्ने इरानलाई, त्यो अमेरिकाको ऊ। अब त्यसमा चाहिँ नि अब त्यसमा सहमति गराउनलाई, प्रेसर बिल्डअप गर्नलाई इजरायललाई उचालेर त्यहाँ आक्रमण गराएको हो। तर उनीहरूले सोचे भन्दा बढी बलियो रहेछ इरानको पनि। र अहिले इजरायल जेरुसलेम र चाहिँ हाइफाई बन्दरगाहमा समेत अलि उ गरिरहेछ। मोसादको हेडक्वार्टर, डिफेन्स मिनिस्ट्रीको हेडक्वार्टरै ध्वस्त बनाइदिएको छ। र त्यसैले इरानलाई हेप्न नहुने हो। इरानलाई बस्या ठाउँ ठाउँ आयतुल्ला ठाउँ छ, हामी तिमीलाई मार्छौँ भनेको छ, रिजिम चेन्ज गर भनेको छ अमेरिका र इजरायलले, तर चाहिँ नि उनीहरू मानिरहेको छैन। अहिले उनीहरू दृढतापूर्वक लडिरहेछ। यसैले यो एउटा स्वतन्त्र सार्वभौम देशले चाहिँ त्यो पनि इजरायलको खतरालाई काउन्टर ब्यालेन्स गर्नलाई यदि चाहिँ नि ऊ नबनाएको भए, आफ्नो रकेट हान्नेदेखि लिएर हतियार नबनाएको भए त इजरायलले कुन कुन बेला सखा पारिसक्थ्यो। यदि पाकिस्तानले एटम बम नबनाएको भए इन्डियाले कुन बेला खतम गरिसक्थ्यो पाकिस्तानलाई? काश्मीर इस्यु मिलेको छैन भने नर्थ कोरियाले एटम बम नबनाएको भए कुन बेला गएर हमला गरिसक्थ्यो उसलाई? यसैले सदाम हुसेनलाई सखाप पार्यो, कर्नेल कदाफलाई गर्यो, उनीहरू कहाँ हतियार बनाउनु अगाडि स्ट्राइक गरे हो छ भन्ने हल्ला मचेर। यसैले आफूले हस्तक्षेप गर्नको लागि यो हावा बचाउने रहेछ, उनीहरूले बनायो हतियार एटमिक हो भनेर। अनि अमेरिकाले एटम बम बनाउनु हुने, स्टक राख्नु हुने, अरूलाई पनि सप्लाई गर्नु हुने चाहिँ अरू स्वतन्त्र देशले किन नहुने? त्यसैले यो इजरायल र यो इरान बिचको द्वन्द्व यो इजरायलको हैकम, अमेरिकाको हैकमलाई स्वीकार गर्ने कि स्वतन्त्र रूपले बाँच्ने भन्ने युद्ध हो यो।
जस्तो अमेरिकाले इरानका सर्वोच्च नेतालाई मारिदिने धम्की दिइरहेको छ होइन, यो युद्ध इजरायल इरानको हो कि अमेरिका र इरानको बिचको?
अमेरिका, इजरायल र EU NATO कन्ट्रिजहरू एकातिर छ, इरान अर्कोतिर छ। इरानलाई नैतिक समर्थन त चीन, रुस र कोरियाले गरेका छ। र यो इस्लाम खत्रेमै भनेपछि सबै मुस्लिम देशले उसलाई समर्थन गर्ने त स्वाभाविक हो। यद्यपि केही डबल रोल खेल्ने मुस्लिम कन्ट्री पनि छ वरिपरि, तैपनि खुल्ला रूपले आउँदाखेरि उनीहरू सबले यो अन्याय नै गरे हो इजरायलले इरानमाथिको हमला, अमेरिकाले गरेको हमला यो अन्यायपूर्ण छ नै भनेको छ। विश्व जनमत अब अधिकांश मुस्लिम कन्ट्रीको जनमत र चाहिँ नि बहुध्रुवीय विश्व चाहनेहरूले इरानको शक्तिशाली इरानको उपस्थिति, शक्तिशाली इजरायल र महाशक्तिशाली अमेरिकाको हैकमलाई रोक्नको लागि आवश्यक छ। इजरायल ले एकदम टार्गेटै बनाएर अब खोमानी राख्ने कि नराख्ने भन्ने कुरा त इरानी जनताले निर्णय गर्ने हो नि। राजीनामा गर, रिजिम चेन्ज गर भन्नु अन्यायपूर्ण कुरा हो। यो हस्तक्षेपकारी महाशक्ति र रिजनल शक्तिको हस्तक्षेपकारी अन्यायपूर्ण कार्यको विरुद्ध युद्ध चलिरहेछ। आज सातौँ दिन भइसक्यो।
जस्तो इरानका नेताले चाहिँ, सर्वोच्च नेताले चाहिँ कुनै पनि हालतमा इजरायलसँग हामी आत्मसमर्पण गर्दैनौँ भन्दै गर्दाखेरि अमेरिकालाई त्यो ब्याकअप शक्ति त पक्का छ, चीन र रसियाको समर्थन पूर्ण छ या फेरि कस्तो छ?
नैतिक रूपले पूर्ण छ। सम्भवतः चाहिँ उनीहरूले टेक्नोलोजी पनि दिएको छ, हतियार पनि के के दिइरहेको छ, तर अमेरिकासँग मुठभेड गर्नु पर्ला भनेर उनीहरू इरानको पक्षमा खुलेर उत्रिया छैन। नैतिक रूपले इरानलाई समर्थन गरेको देखिन्छ,
भनेपछि इरान अमेरिकासँग पनि झुक्दैन।
अमेरिकासँग पनि झुक्दैन। उसले त भनिसक्यो यो इजरायल त केही होइन, निमित्त मात्र हो, सबै गर्ने गराउने अमेरिकै हो, त्यो हामीसँग प्रमाण छ। हामी यस्तो हस्तक्षेपकारी कामको समर्थन गर्न सक्दैनौँ, डट्छौँ, अन्तिम समयसम्म लड्छौँ भनेको छ। र उनीहरूले त्यो पनि देखायो कि त्यहाँ चाहिँ नि म कमान्डर इन चिफी मारियो, त्यहाँ साइन्टिस्टहरूलाई मार्यो, तैपनि उनीहरूले युद्ध जारी गरेका छ र उनीहरूले त्यो बहादुरी देखाएको छ।
जस्तो अमेरिका इजरायलको समर्थनमा आफ्नो डिस्ट्रोयरहरू होइन, युद्धपोतहरू नजिक ल्याउँदैछ, यो घटनाले चाहिँ विश्वयुद्ध गराउने सम्भावना छ भनेर विश्लेषण चलिरहेको छ। तपाईँ देख्नुहुन्छ यो विश्वयुद्ध नै सुरु हुने?
खतरा त छ, किन भन्दाखेरि अब कि त इजरायल र प्यालेस्टाइनको दुई राज्यको सिद्धान्तलाई मानेर सहअस्तित्व कायम गर्नु पर्यो, एकले अर्कोलाई सिद्ध्याउने काममा जानु भएन। सहअस्तित्व कायम गर्ने भएन, दुई राष्ट्रको थ्योरी भएन भने यो युद्ध रोकिँदैन, यो लम्बिन्छ, यो एक्सपान्ड पनि हुन्छ। अब जोर्डान लेबननतिर पनि सल्किन सक्छ, अरू अरब कन्ट्रीहरूमा पनि सल्किन सक्छ। यसैले यसले विश्वयुद्धको खतरा छ, तर विश्वयुद्धमा को जित्छ भन्ने ग्यारेन्टी नहुने भएको हुनाले र चाहिँ नि एटम बम युज गर्यो भने त रुस र चाइना पनि चुप नलाग्ने, अझ नर्थ कोरियाले त हामी इरानसँग छौँ, हामी सहयोग गर्न तत्पर छौँ भनिसकेका छ। यसैले अब इरान पनि एक्लो छैन भन्ने कुरा देखिएको छ। यसैले यो expansion of conflict, danger of चाहिँ वर्ल्ड वार र चाहिँ नि यो एक किसिमले इजरायल रिजनल हेजेमोनिस्ट हो भने युएसए ग्लोबल हेजेमोनिस्ट हो र चाहिँ यसैले रिजनल ग्लोबल हेजेमोनिस्ट अहङ्कारवादी प्रभुत्ववादीहरू मिलेर इजरायल र अरब मुलुकहरू प्यालेस्टाइनियनहरूमाथिको धावा बोल्या हो। र यो त्यहाँ बच्चाहरू मर्ने छ भोकमरीले गाजा एरियामा, अब त्यहाँ जान पनि दिएको छैन, सहायताका सामग्रीहरू लुटिरहेको छ। यसैले यो अन्यायपूर्ण युद्धको विरुद्ध यो विश्वमा चलेको महासङ्ग्राम हो।
इजरायलले जो आक्रमणहरू बढाइरहेको छ यसलाई नेटो देशहरूले चाहिँ पूर्ण समर्थन, खुला रूपमा समर्थनहरू जनाइरहेको छन्, तर इरानलाई चाहिँ खुला समर्थन चीन र रुसले जनाइरहेको देखिँदैन होइन? यो लडाइँ चाहिँ कहाँ पुगेर टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई? अब
उनीहरू नैतिक रूपले त अन्यायपूर्ण हो, रोक भनिसक्यो चीन र रुसले। चीन र रुसले उनीहरूलाई चाहिँ हामी आणविक यो प्रोजेक्ट लन्च गर्नलाई हतियार बाहेकको आणविक शक्ति युरेनियम इनरिच गर्ने प्रोजेक्टमा सहयोग गर्छु भनेर रुसले पनि चाइनाले पनि भनिसकेका छ। यसैले इरानको लाई विश्वको जनमत पनि विश्वभरि अमेरिकामा पहिले ठुल्ठुलो प्रदर्शन भइरहेछ ट्रम्पको विरुद्ध, युद्धखोर नाफाखोर प्रवृत्तिका विरुद्ध। त्यसैले विश्व जनमत युद्धको पक्षमा छैन। नेपाल पनि नन अलाइन कन्ट्री भएको हुनाले र हाम्रै कतिपय इजरायलमा काम गरेकाहरू, इरानमा काम गरिरहेकाहरू फर्कनु पर्ने, बङ्करमा भित्र लुकेर बस्नुपर्ने, त्रासदीपूर्ण अवस्था बिहोर्नुपर्ने स्थिति भएको हुनाले यो युद्ध रोकियोस्, संवादद्वारा समस्या सुल्झाउनुतर्फ अगाडि बढोस्, विश्वयुद्ध हुने खतराबाट विश्वलाई जोगाउँ, त्यो भन्नुपर्ने अवस्था छ।
शक्तिशाली देशहरूले यो कुराहरू बुझ्दैनन् होइन?
नबुझेर होइन, बुझेर पनि पेल्छु भनेर आएको हो अमेरिका र इजरायल अरब कन्ट्रीहरूको विरुद्ध, प्यालेस्टाइनहरूको बिच। तर सबै कुरा आफूले सोचे जस्तो हुँदैन, त्यो तिनीहरूले बुझ्नुपर्छ। युक्रेन युद्धमा पनि यति लम्बिएला भन्ने सोचेको थिएन, तर चाहिँ के छ भन्दाखेरि न्याटो जोइन गर्दिनँ भने भए युक्रेनमाथि हमला हुँदैन थियो भने अब न्याटोलाई एक्सपान्ड गर्ने, मनपरी हैकम चलाउने दिन गयो भन्ने कुरा युक्रेन युद्धपछि देखियो। किनकि अब बहुध्रुवीय विश्वतर्फ संसार अगाडि बढ्दैछ। अब अर्थात् एउटा देशको हैकम 1991 पछि अमेरिकाको हैकम भएको एक ध्रुवीय विश्व आयो। पहिले त्योभन्दा अगाडि 1991 अगाडि दुई ध्रुवीय विश्व थियो, युएसएसआर र युएसए। अब 1991 सोभियत सङ्घ विघटन भएपछि एक ध्रुवीय विश्व भयो। अब युक्रेन वारपछि बहुध्रुवीय विश्व भयो। अब यो इरानले देखाएको यो बहादुरीले बहुध्रुवीय विश्वको अरू बलियोसँग उदय हुने देखिएको छ।
इजरायल भौगोलिक रूपले पनि युरोप र अमेरिकाभन्दा धेरै टाढा छ। अब मुस्लिम कन्ट्रीहरू सँगै छन्, रुस र चीनको पनि सहयोग भयो भने इजरायलको अब अस्तित्व मेटिन्छ भन्ने आकलन पनि गरिरहेको छन्। तपाईँलाई त्यस्तो के लाग्छ कि लाग्दैन?
अहिले इजरायलभित्रै पनि नेतन्याहुको विरोधमा जुलुसहरू निस्किरहेछ, राजीनामा गर, यसलाई हटाऊ, वार क्राइम गर्दैछ यसले भनेर। यसैले सम्पूर्ण इजरायली जनता अपराधी हो, सम्पूर्ण प्यालेस्टाइनियन र अरब कन्ट्री गलत हो भन्ने तर्फ हामी जानुहुन्न। मूल कुरा के हो भन्दाखेरि हरेक राष्ट्रले को आफ्नो अस्तित्व जोगाएर चाहिँ उभिने अधिकार हुन्छ। त्यो त्यसैले ठुलो राष्ट्र, सानो राष्ट्र, शक्तिशाली राष्ट्र, शक्तिविहीन राष्ट्र, धनी राष्ट्र, गरिब राष्ट्र भन्ने कुरा चाहिँ फरेन पोलिसीमा हुँदैन। सबरेन इक्वेलिटी भन्ने हुन्छ, सार्वभौम समानता भन्ने हुन्छ। यसैले यो अरब मुलुकहरूले, इरान लगायतकाले सार्वभौम समानताका लागि गरेको सङ्घर्षको एउटा नयाँ अध्यायको रूपमा यो युद्धलाई लिनुपर्छ।
इरान इजरायल युद्ध अहिले चर्किनुमा चाहिँ कारण चाहिँ के पाउनुभयो?
यो ट्रम्प आएपछि, ट्रम्प भनेको इम्पेरर, इलेक्टेड प्रेसिडेन्ट भन्दा पनि सम्राट जस्तो, मेरो 51वां प्रान्त बनाउँछु क्यानाडालाई भन्ने, मेक्सिको गल्फको नाउँै चाहिँ फेर्ने, अमेरिकन गल्फ भनेर राख्यो, प्यानामा क्यानलमा आफ्नो झन्डा गाडेर आफ्नो बनाउने, ग्रिनल्यान्ड किनेर लिन्छु भन्ने, 21औँ शताब्दीमा टेरिटोरी एक्सपान्ड गर्न चाहने सम्राट चाहिँ यो को एम्बिसन र युद्धको धम्की दुनियाँलाई दिने। र अहिले पनि इरानलाई धम्की दिएरै टहलाउँछु भन्यो, तर अब आफूलाई रेस्ट्रेन गर्नुपर्ने, अमेरिकाको वरिपरिको बेस एरियालाई पनि हान्न सक्छ अब इरानले न्यु खोज्यो भने। त्यो लेसन दिएको छ र अहिले उसले म तुरन्तै आजै गर्छु, म खोमेनी बसेको ठाउँ थाहा छ, प्रहार गर्छु भन्दा पनि चाहिँ प्रहार गर्न अमेरिकाले पनि सकिरहेको छैन। उसले हिचकिचाइरहेको छ, उसले त्यसमा मुखले भने पनि त्यो अर्डर गर्ने पत्रमा सही गरेको छैन युद्ध चम्काउने कुरामा। त्यसैले म बाध्यता ट्रम्पलाई पनि छ र संसारले चाहिँ नि अमेरिकालाई राख्दैन। अर्को अमेरिकाको डबल रोल पनि छ। इजरायलको हतियार इरानको प्रहारबाट ध्वस्त भएपछि उसको हतियार फेरि किन्छ, मेरो इजरायललाई हतियार बेच्ने अवसर, नाफा गर्ने अवसर फेरि बढ्नेछ यो इजरायलको हतियार ध्वस्त भएपछि इरानको प्रहारबाट भन्ने त्यो बनिया तन्त्रको हिसाब किताब पनि छ।
ट्रम्पले भारत पाकिस्तानको युद्ध विराम गराए, तर इजरायल इरानमा युद्ध विराम भन्दा पनि युद्ध चर्काउन खोजेको देखिन्छ, त्यस्तै हो?
हो, किन भन्दाखेरि त्यसको कारण के हो भन्दाखेरि ऊ जनमत सङ्ग्रह गराउन पक्षमा छ अमेरिका काश्मीरको विषय टुङ्ग्याउनको लागि, र काश्मीर सबै भारतको भन्ने कुरा ऊ मान्दैन।
त्यसको कारण चाहिँ
र चाहिँ नि र मोदीको मुसलमान र क्रिस्चियनलाई भेदभाव गर्ने, दमन गर्ने कुराको पश्चिमी जगत विरोधमा छ, अमेरिका लगायत। यसैले मोदीलाई उनीहरूले वास्तवमा हिन्दू तालिबानको रूपमा लिन्छ, आफ्नो विधर्मलाई चाहिँ सखा पार्ने। यसैले यो कुरामा अमेरिकाको विरोध छ। त्यसैले उनीहरू चाहिँ को सबै कुरामा मिल्दैन। चिनको विरोध गर्ने कुरामा मिल्छ अमेरिका र इन्डियाको, तर चाहिँ नि विश्व राजनीतिमा यो धार्मिक स्वतन्त्रताको पक्षमा चाहिँ मिल्दैन। र अमेरिकाले गरेर केजरीवाललाई सपोर्ट गरिदियो, राजीव गान्धीहरूलाई चाहिँ प्रमोट गर्यो र चाहिँ नि यो ठुलो ठुलो विरोध अमेरिकाकोले गरे हुनाले भारतमा यसपालि जनरलले हार्न लागेको। अहिले त्यो रिड्युस मेजोरिटी भयो, अर्काको डिपेन्डेन्ट हुनु पर्यो यो चाहिँ मोदी। यो यसमा चाहिँ अमेरिकाको भूमिका छ। अहिले पनि अमेरिकाले क्लिन चिट चाहिँ भारतलाई दिएको छैन, दिँदैन।
इरान इजरायलको युद्ध चर्काउनमा चाहिँ के फाइदा रह्यो? हतियार मात्रै हो त?
पोटेन्सियल अमेरिकालाई च्यालेन्ज गर्न सक्ने, इजरायललाई च्यालेन्ज गर्न सक्ने शक्तिको उदयलाई चाहिँ दमन गर्ने त्यो हो। ऊ चाहिँ रिजनल र ग्लोबल हेजेमोनिजमलाई कायम गर्नको लागि त्यहाँ चाहिँ नि प्रहार गर्न अग्रसर भयो हो। यसैले यो त
अमेरिका कति सफल होला त अब?
गाह्रो छ, अमेरिका सफल हुँदैन। किन भन्दाखेरि इरानियनहरू दृढ छन्, लडाकु छन्, मर्न तयार छ तर चाहिँ आत्मसमर्पण गर्न तयार छैन भन्दाखेरि त्यसैले मृत्युञ्जय भइसक्यो खोमानी। यसैले अमेरिकाको त्यो दुस्वप्न पुरा हुने छाँट छैन।